मैले कविता लेख्न थालेको 50 वर्ष भएछ, अर्थात् 2032 सालमा पहिलोपल्ट मेरो कविता प्रकाशित भएको थियो र 82 साल आउँदाखेरि 50 वर्ष पुग्यो। कविता लेखन अथवा कविता प्रकाशनको 50 वर्षसँगै अन्य विधाहरू पनि चलिरहेकै छन्, तर साहित्यमा मेरो प्रवेश भएकै 50 वर्ष पुगेको सन्दर्भमा म बाँकी रहेको 3 महिना, 82 सालको 3 महिनालाई कविता वाचनको अवधि बनाउँदैछु र हरेक हप्ता एउटा वा दुईटा कविता म वाचन गर्दै फेसबुकमा राख्दै जानेछु र 83 सालको प्रारम्भमा म एउटा कविता सङ्ग्रह पाठकहरूलाई समर्पण गर्नेछु। आज मैले वाचन गर्न लागेको कविता चाहिँ कविता सङ्ख्या 3 हो, तेस्रो, र त्यो तेस्रो कविता म अब वाचन गर्छु। यो कविताको शीर्षक छ पखेटा। अफिस जाँदै गर्दा बाटा किनारमा पहेँलै पाकेका सुन्तला बिक्दै हुन्थे। गोजी छाम्थे, मनले सोच्थे, आज होस् भोलि किनौला, भोलि खाउँला। अफिस जाँदै गर्दा बाटा किनारमा पहेँलै पाकेका सुन्तला बिक्दै हुन्थे। गोजी छाम्थे, मनले सोच्थे, आज होस् भोलि किनौला, भोलि खाउँला। साथीहरू रेस्टुरेन्टमा महँगा परिकार खाँदै हुन्थे। सोच्थे, होस् आज खाजा नखाउँ, भोलि खाउँला, भोलि नभए पर्सि खाउँला, एक दिन त मिठाई खाउँला, आज नखाउँ भोलि खाउँला, पर्सि मिठाई खाउँला। जाडो महिनामा ताता लुगा लगाएर मानिसहरू हिँडिरहेका हुन्थे। जाडो महिनामा ताता लुगा लगाएर मानिसहरू बाटामा हिँडिरहेका हुन्थे। सोच्थे, घरमा सबै जाडो तापिरहेका छन्, जाडो जस्तै जाडोमा ती जाडो तापिरहेका छन्। लुग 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 जाडो पनि हाम्रो घरमा काँपिरहेको छ। साथीहरू लामो बिदामा संसार घुमिरहेथे। सोच्थे, अर्को साल पालो आउला मेरो पनि, ऋतुहरू फेरिए झैँ मौका फेरि आउला, अभावहरू अस्ताएको बिहान पनि आउला। खुइलिएका पोसाकमा तिमीहरू स्कुल जान्थ्यौ, सस्ता बिस्कुट चिसो पानी तिमीहरू खाजा खान्थ्यौ। उनीहरूका जस्ता रहरहरू तिम्रा पनि हुन्थे, तिनका खुसी हाँसोहरूले तिमीहरूलाई पनि छुन्थे। तिम्रा पखेटा लामो बनाउन मैले आफ्ना पखेटा काटेँ, तिम्रा पखेटा लामो बनाउन मैले आफ्ना पखेटा काटेँ, तिम्रा बाटा सोझो पार्न मैले आफ्ना आफ्ना बाटा मासेँ। एक दिन भन्यौ, पखेटा उड्नकै लागि त हो बाबा, पखेटा उड्नकै लागि त हो आमा। उड्यौ हो तिमीहरू उड्यौ। आज यी ठुटा पखेटा हेर्दै सम्झिरहेछु ती दिन, लामै हुँदा पनि उड्न नपाई कुजिएका ती दिन, दिनदिनै दिनदिनै काट्दै काट्दै छुटिएका ती दिन, छुटिएका कुजिएका बिरानिएका यी दिन। नकाट्नु पखेटा तिमीहरूले पछि चाहिने रहेछ, नमार्नु पेट तिमीहरूले पछि खान नपाइने रहेछ, नरोक्नु तिम्रा मनका बेगहरू जान नपाइने रहेछ, कोही पनि कहीँ पनि कहिल्यै नरोकिने रहेछ, नरोक्नु तिम्रा मनका बेगहरू जान नपाइने रहेछ, कोही पनि कहीँ पनि कहिल्यै पनि नरोकिने रहेछ। आज मैले भनिरहेको यो कथा तिमीहरूलाई हो। आज मैले भनिरहेको यो कथा तिमीहरूलाई हो, तिम्रा सन्तानहरूलाई हो, तिनीहरूलाई पनि हो, तिमीहरूलाई पनि हो। आज मैले भनिरहेको यो कथा तिमीहरूलाई हो, तिम्रा सन्तानहरूलाई हो, तिनीहरूलाई पनि हो र तिमीहरूलाई पनि हो।